शङ्का नगर, शङ्का नगर। शङ्का गर्यो भने तपाईँ र मेरो जीवनमा परमेश्वरले काम गर्न सक्नु हुँदैन। यदि तपाईँ र मेरो जीवनमा विश्वास छ भने, जब परमेश्वरको जनले प्रार्थना गर्नुहुन्छ नि, जब परमेश्वरको जन आएर बोल्नुहुन्छ नि, तपाईँको लागि परमेश्वरले अद्भुत काम गर्नुहुन्छ। आमेन। त्यही भएर प्रभुले यहाँ भन्नुभएको छ, विश्वास गर तर शङ्का नगर। शङ्काले तपाईँ र मलाई चाहिँ काम गर्न सक्दैन, परमेश्वरले काम गर्न सक्नु हुँदैन। हामी बाइबलमा धेरै ठाउँमा हेर्छौँ, प्रभुले प्रार्थना पनि गर्नुभएको छैन। प्रभुले भन्नुभएको छ, तिम्रो खाट बोकेर तिमी हिँड, तिम्रो ओछ्यान बोकेर तिमी हिँड। प्रार्थना गर्नुभएको छ बाइबलमा? छैन। जब उहाँले त्यो कुरा स्वीकार गर्नुभयो नि, बिस्तारामा सुतेको मान्छेले आफ्नो बिस्तारामा पल्टाउन थाल्यो, त्यही घडी निको भएको छ। हामी आज तपाईँको विश्वासमा परमेश्वरको जनले भन्नुहुन्छ, तिम्रो विश्वासमा तिमी निको भएको छ, तर त्यही घडी तपाईँ निको हुनुहुन्छ। आमेन। त्यही भएर आज तपाईँ र मलाई प्रभुले भन्नुभएको छ, शङ्का नगर है छोराछोरी, आज म तिम्रो जीवनमा अद्भुत काम गर्न जाँदैछु। आज म तिम्रो जीवनमा अद्भुत काम गर्न जाँदैछु। आज म तिमीलाई नयाँ बनाएर घर पठाउँदैछु। आमेन। आज तपाईँ र म चाहिँ नयाँ भएर जानेछौँ। आज तपाईँले म विश्वास गरेर जानेछ। आज तपाईँले र मैले हाम्रो रोगको डाँडालाई खसाल्नेछौँ। आमेन। रोगको डाँडालाई खसाल्नेछौँ। तपाईँ र मलाई शैतानले जुन कुरामा नगर, आज म तेरो डाँडालाई खसाल्नेछु। आमेन। आज तपाईँ र मेरो जीवनमा परमेश्वरले अद्भुत काम गर्न जाँदै हुनुहुन्छ। जब परमेश्वरको जन आउनुहुन्छ नि, जब यो ठाउँमा टेक्नुहुन्छ, उहाँले जब बोल्न सुरु गर्नुहुन्छ, त्यसपछि तपाईँको डाँडाहरू खस्न सुरु गर्छ, डाँडाहरू खस्न सुरु गर्छ, तपाईँको समस्याहरू हार्न सुरु गर्छ। तर यदि तपाईँले र मैले विश्वास गर्यौँ भने परमेश्वरको जनलाई विश्वास पठाउनुहुन्छ। जब हामी विश्वास गरेर यो परमेश्वरको जनले मेरो लागि प्रार्थना गर्नुहुन्छ, मेरो जीवनमा अचम्मको काम हुन्छ भन्ने जब विश्वास हुन्छ नि, परमेश्वरले तपाईँलाई र मलाई आज महिमा गर्नको निम्ति एक ठाउँमा भेला भएका छौँ। आमेन। अनि आज प्रभुले हाम्रो जीवनमा हामीमा अद्भुत काम गर्न जाँदै हुनुहुन्छ। अनि हामी अब सुरुको प्रार्थना गर्नेछौँ। सुरुको प्रार्थना गर्नुभन्दा अगाडि हामी जो जति यस ठाउँमा भेला भएका छौँ, अनि तपाईँहरूलाई हाम्रो हृदयदेखि हामी स्वागत गर्दछौँ। अनि तपाईँहरू टाढा नजिक जहाँ जतिबाट आउनुभएको छ, तपाईँहरूलाई एकदमै स्वागत छ। अनि हामीले एकले अर्काको निम्ति ताली बजाएर स्वागत गर्नेछौँ। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। अब हामी सेवालाई सुरु गर्नेछौँ। प्रभुको हातमा यो सेवालाई।